कक्षा ५ सुनाइ पाठ २ सौरभ र सौरभी। सरस्वती प्रतीक्षाले लेख्नुभएको सौरभ र सौरभी। सौरभ र सौरभीको अनुहार मात्र होइन, हाँसो र हाँस्दा देब्रे गालामा पर्ने खोपिल्टो पनि मिल्थ्यो। सौरभ र सौरभीको अनुहार मात्र होइन, हाँसो र हाँस्दा देब्रे गालामा पर्ने खोपिल्टो पनि मिल्थ्यो। रिसाउँदा झनक्क रिस देखाउने तरिका मिल्थ्यो। हर्षित हुँदा खुसी साट्ने शैली पनि मिल्थ्यो। बिहान सबेरै उठ्ने दुवैको बानी मिल्थ्यो। दुवैको जन्मदिनको मिति पनि मिल्थ्यो। नमिलोस् पनि किन, मात्र एक मिनेटको फरकमा जन्मिएका सौरभ र सौरभी जुम्ल्याहा दाजुबहिनी हुन्। दुवै सँगसँगै मिलेर जन्मदिन मनाउँथे। अरूले झैँ केकमाथिको मैनबत्ती निभाएपछि केक काटेर होइन, दुईवटा पालामा दियो बालेर पूजाआजा गरी जन्मदिन मनाउँथे। जन्मदिनमा दियो बाल्न आमाले सिकाउनु भएको थियो। आमा भन्नुहुन्थ्यो, जन्मदिनको यात्रा अँध्यारोबाट उज्यालोतिरको हुनुपर्छ, उज्यालोबाट अँध्यारोतिरको होइन। त्यसैले बलेको मैनबत्ती निभाएर होइन, दियो बालेर जन्मदिन मनाउनुपर्छ। एक दिन सौरभ बगैँचाका फुलमा पानी हाल्दै थिए। सौरभीले दाईलाई जिस्क्याउँदै भनिन्, तिमी त केटा मान्छे पो त, केटा मान्छेले काम गर्न सुहाएन। सौरभले भन्यो, कुनै पनि काम केटा वा केटी मान्छेका हुँदैनन्। सौरभको कुरा सुनेर सौरभी मुसुक्क हाँसिन्। छेउमा उभिरहेका आमा बुबा पनि मुसु मुसु हाँस्नुभयो। उनीहरूको हाँसोमा मिसिएर सिङ्गो घर नै हँसिलो भयो। उनीहरूको हाँसोमा मिसिएर सिङ्गो घर नै हँसिलो भयो। कक्षा ५ सुनाइ पाठ २ सौरभ र सौरभी। सरस्वती प्रतीक्षाले लेख्नुभएको सौरभ र सौरभी। सौरभ र सौरभीको अनुहार मात्र होइन, हाँसो र हाँस्दा देब्रे गालामा पर्ने खोपिल्टो पनि मिल्थ्यो। सौरभ र सौरभीको अनुहार मात्र होइन, हाँसो र हाँस्दा देब्रे गालामा पर्ने खोपिल्टो पनि मिल्थ्यो। रिसाउँदा झनक्क रिस देखाउने तरिका मिल्थ्यो। हर्षित हुँदा खुसी साट्ने शैली पनि मिल्थ्यो। बिहान सबेरै उठ्ने दुवैको बानी मिल्थ्यो। दुवैको जन्मदिनको मिति पनि मिल्थ्यो। नमिलोस् पनि किन, मात्र एक मिनेटको फरकमा जन्मिएका सौरभ र सौरभी जुम्ल्याहा दाजुबहिनी हुन्। दुवै सँगसँगै मिलेर जन्मदिन मनाउँथे। अरूले झैँ केकमाथिको मैनबत्ती निभाएपछि केक काटेर होइन, दुईवटा पालामा दियो बालेर पूजाआजा गरी जन्मदिन मनाउँथे। जन्मदिनमा दियो बाल्न आमाले सिकाउनु भएको थियो। आमा भन्नुहुन्थ्यो, जन्मदिनको यात्रा अँध्यारोबाट उज्यालोतिरको हुनुपर्छ, उज्यालोबाट अँध्यारोतिरको होइन। त्यसैले बलेको मैनबत्ती निभाएर होइन, दियो बालेर जन्मदिन मनाउनुपर्छ। एक दिन सौरभ बगैँचाका फुलमा पानी हाल्दै थिए। सौरभीले दाईलाई जिस्क्याउँदै भनिन्, तिमी त केटा मान्छे पो त, केटा मान्छेले काम गर्न सुहाएन। सौरभले भन्यो, कुनै पनि काम केटा वा केटी मान्छेका हुँदैनन्। सौरभको कुरा सुनेर सौरभी मुसुक्क हाँसिन्। छेउमा उभिरहेका आमा बुबा पनि मुसु मुसु हाँस्नुभयो। उनीहरूको हाँसोमा मिसिएर सिङ्गो घर नै हँसिलो भयो। उनीहरूको हाँसोमा मिसिएर सिङ्गो घर नै हँसिलो भयो। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।